अब यहाँ मैले हजुरलाई नारायणहिटीका वरिपरिका कुराको बारेमा भन्छु। भगवान नारायणको पूर्वपट्टि गरुडजी हुनुहुन्छ। गरुडजीलाई 8औं शताब्दीमा हनुमान ढोकाबाट यहाँ ल्याइयो, 1300 वर्ष अगाडि। अनि उता बालाजी हनुमान हुनुहुन्छ दक्षिणपट्टि। हनुमानजी बिहान 6 बजे, दिउँसो 12 बजे, साँझ 6 बजे छमछम नाच्नुहुन्थ्यो अरे हनुमान ढोकामा हुँदाखेरि। हनुमान ढोकामा पहिला दुईवटा हनुमान हुनुहुँदो रहेछ, यो हनुमान र अहिले भएको हनुमान। अनि त्यो भए पछाडि राजा त्यतिखेर मल्ल राजा, मल्लकालको शासन थियो नेपालमा। अनि राजालाई चाहिँ जनताले गुनासो गरे, राजाले साधना गर्नुभयो, भगवान्लाई दर्शन दिनुभयो, मलाई नारायणहिटीमा लगेर दक्षिणपट्टि भगवान्पट्टि फर्काएर राख भने पछाडि हनुमानजीलाई यहाँ 13औं शताब्दीमा ल्याइयो। यहाँ हनुमानजीलाई बसन्तपुरबाट ल्याउँदा भारतमा तिरुपति बालाजी स्थापना भयो। तिरुपति बालाजी प्रचार भयो विश्वभरि। नारायणहिटीको स्वरूप त भएन भएन, हनुमानजीको पनि प्रचार भएन भने यो प्रचार हुन सक्यो भने हाम्रो हनुमानजी आफैमा एउटा धराधाम हो नारायणहिटीको, गरुडजी आफैमा धराधाम हो। उतापट्टि एउटै जरामा बर, पिपल र समी त्रिवृक्ष हजारौँ वर्ष पुरानो, हजार मात्र होइन हजारौँ वर्ष पुरानो। मलाई लाग्छ सम्भवतः त्यो विक्रमादित्य राजाको समयमा 2500-2600 वर्षभन्दा बढी पुरानो हुनुपर्छ। यस्तो वृक्ष भनेको चाहिँ ज्योतिषीय दृष्टिकोणले पनि अडैया शनि, साढे साती शनि, राहु, सङ्कटा केतुको लागि अत्यन्त पावर त्यो वृक्ष हो। यो अन्त कहीँ पनि छैन। यसलाई हामी मिराकल ट्री भन्छौँ, ब्लेसिङ ट्री भन्छौँ। त्यो वृक्ष भनेको चाहिँ नारायणहिटीमा मात्रै छ र यो दर्शन गरे पछाडि मात्रै सङ्कटा महाकालको दर्शन गरेको फल प्राप्त हुन्छ। यस्तो छ। अनि यतापट्टि हजुरको चाहिँ श्री राम सीताको मन्दिर पनि छ। त्यहाँ चाहिँ रामनवमीमा चाहिँ विशेष घिमिरे थर गरेका वंशहरूले चाहिँ त्यहाँ कुलदेवता भनेर पूजा गर्नुहुन्छ। हामीले पनि विशेष दिउँसो 12 बजे पूजा गर्छौँ रामनवमीमा। अनि उतापट्टि राजा, राजपरिवार अथवा राष्ट्र प्रमुख दर्शन गर्न आउने द्वार पनि रहेको छ। त्यही द्वारबाट दर्शन गर्न आउने र यही नारायणको शक्ति लिएर मात्रै राज्य चलाउने भएको हुनाले नारायणहिटी नामाकरण भएको। यो नारायणहिटीको यसै नाम प्रयोग गरेको छैन। यहाँ त दरबार हुनुमा यो नारायणहिटीको चाहिँ हरेक पल पलमा नारायणहिटीको शक्ति उजागर भएको छ। नारायणहिटीको शक्ति बिना दरबारको नाम भएको छैन। त्यही भएर नारायणहिटीलाई अहिले सङ्ग्रहालयले जुन नारायणहिटी धामलाई चाहिँ नघुमाइकन जुन अलग्गै मात्रै गरिरहेछ, नारायणहिटी घुमेको छैन मान्छेले, त्यो राजाको एउटा क्वार्टर मात्रै घुमेको छ, वास्तविक नारायणहिटी ओझेलमा परेको छ। यो हामीले बारम्बार भन्दै आइरहेका छौँ। संस्कृति मन्त्रीलाई पनि हामीले यो कुरा जाहेर गरिसकेका छौँ, पर्यटन बोर्डलाई पनि हामीले जाहेर गरिसकेका छौँ, विभिन्न टुरिज्म बोर्डहरूलाई पनि हामीले गरिसकेका छौँ। र यहाँ मिडियाबाट म खुला रूपमा भन्न चाहन्छु, नारायणहिटीको पीठाधीशको हैसियतले यो नारायणहिटी धराधामको इतिहासले मात्रै दरबार बचेको छ, दरबारको शाखा जोगिएको छ। त्यसले गर्दा नारायणहिटी धामलाई कुनै राजाको सम्पत्तिको रूपमा नलियोस्। यो भनेको चाहिँ परम्परा सत्ययुगदेखिका यो चाहिँ from the initial phase of human civilization भन्छ नि, यो मानव इतिहासको जब राज्य गर्ने इतिहासदेखि नै नारायणहिटी भनेको चाहिँ एउटा शक्तिको लागि उपासना हुँदै आयो। उता राजाहरूले पूजा गर्ने माता कुलदेवी कुमारी हुनुहुन्छ, गर्भ आकारमा हुनुहुन्छ, योनि आकारमा हुनुहुन्छ। राणाहरूले कुलदेवीको रूपमा पूजा गर्छन् र असनका बालकुमारीका प्रधानहरूले पनि पूजा गर्छन् सिठी नखामा विशेष गरेर। त्यो पनि एउटा आफैमा धराधाम हो। 29 रोपनी जग्गा रहेछ पहिला त्यसको, कता गयो कता रैकर भयो। तर यो धराधामलाई अहिलेसम्म हामी आफैले आफ्नो तरिकाले जोगाएका छौँ, तर राज्यले हेरेको छैन, कसैले हेरेको छैन। उतापट्टि त्रिपुरा सुन्दरी माता हुनुहुन्छ, गुरु गोरखनाथले पनि तपस्या गरेको, गोरखनाथ जसको आशीर्वादले पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्नुभयो, त्यस्तो गुरु गोरखनाथकी पनि आमा, उहाँले पनि मान्ने ललिता त्रिपुरा सुन्दरी 1500 वर्षभन्दा बढी पुरानो त्यो स्वरूप हो, त्यो लिच्छवीकालीन स्वरूप हो, त्यो लिच्छवी कालको। यतापट्टि 18वटा बाहु भएकी महिषमर्दिनी आमा हुनुहुन्छ, जसलाई दक्षिणकालीकी माथिकी आमा पनि भनिन्छ। यो स्वरूप चाहिँ हजुरले भारतवर्षमा जम्मा दुईवटा भेट्नुहुन्छ, एउटा नारायणहिटीमा, एउटा पलाञ्चोक भगवतीमा। यस्तो साक्षात स्वरूप हुनुहुन्छ। अर्को भनेको चाहिँ 1000 वर्ष पुरानो हामीसँग घण्ट पनि हुनुहुन्छ त्यहाँ, र राजा मानदेवले स्थापना गरेको नारायण पनि हुनुहुन्छ, 4औं शताब्दीमा मन्दिरभित्रै हुनुहुन्छ त्यहाँ। र यतापट्टि बाहिर एउटा हजुरले एउटा भवन देख्नुभयो होला, त्यो भवन चाहिँ 2016 सालमा दरबारभित्र मात्रै सीमित भएको शास्त्रीय सङ्गीतलाई मेरा जनताले पनि सुनुन् भनेर राजा श्री 5 बडा महाराज महेन्द्र वीर विक्रम शाहदेव सरकारले यो मन्दिरलाई प्रीति गरेर प्रार्थना गरेर, हे भगवान, मेरा परम्परादेखिका यो भारतवर्षका शक्ति केन्द्रका चाहिँ शक्तिका जुन प्रमुखहरूले चाहिँ हजुरलाई उपासना गरेका हुन् प्रभु भनेर 16वटा वाद्यवादन भगवान्लाई अर्पण गरेर, नारायणलाई अर्पण गरेर जनताले पनि सङ्गीत सुनुन् भनेर यो स्थापना गरेको नेपालको शास्त्रीय सङ्गीतको उद्गम स्थल नारायणहिटी हो। अब यी नेपाल आइडल, यी भोइस अफ नेपाल जस्ता साङ्गीतिक कार्यक्रमहरू पनि यहाँ उनीहरूले पनि यहाँ दर्शन गराउने, भ्रमण गराउने र नेपालको साङ्गीतिक क्षेत्रले पनि यसलाई चाहिँ विशेष रूपमा हेर्नै पर्ने आवश्यकता देखिएको छ। र उतापट्टि 3.5 करोड रामनाम लेखेको स्तम्भ पनि छ। त्यो 2012 सालमा कवि प्रसाद गौतमले स्थापना गर्नुभएको। उहाँको चाहना अखण्ड रामनाम सङ्कीर्तन होस् भन्ने चाहना हो उहाँको चाहना, तर त्यो कुरा भएको छैन। 28 सालसम्म राजा महेन्द्रको पालासम्म भएको थियो, त्यो पछि रोकियो। र हामी राज्यसँग पनि फेरि पहल गरेका छौँ, हामी जनता पनि, हामी समिति पनि, हामीले सबैसँग पहल गरेका छौँ कि नारायणहिटीमा अखण्ड हरिनाम सङ्कीर्तन होस्, यहाँ भोका कोही पनि नहुन्, दिनमा हजारौँ मान्छेले आएर भोजन गर्न सकुन्। यो जति पनि शक्ति केन्द्रले यहाँ आएर पूजा गरेपछि मात्रै पशुपति दर्शन गर्न जाने परम्परा बनोस् भन्ने हाम्रो चाहना छ। समग्र रूपमा भन्नुपर्दा नारायणहिटी भनेको नारायणलाई प्रीति गरेको नारायणको मात्रै मन्दिर होइन, यो धराधाम हो, यो एउटा ब्रह्माण्ड हो। पशुपतिनाथ भनेको शिवको मात्रै मन्दिर होइन, त्यो पशुपत भगवान शिवलाई चाहिँ केन्द्रबिन्दुमा राखिएर सेन्ट्रलाइजेसन गरेर अरू सबै ब्रह्माण्डलाई समग्र रूपमा देखिएको एउटा धराधाम हो पशुपतिनाथ भनेको। समग्र रूपमा भन्नुपर्दा नारायणहिटी भनेको विष्णुको ज्योतिर्स्वरूप हो, पशुपतिनाथ भनेको शिवको ज्योतिर्लिङ्ग हो। विश्वभरिका सनातनीको प्रमुख स्थल पशुपतिनाथ हो भने त्यो दर्शन गर्नुभन्दा अगाडि नारायणी दर्शन गर्नुपर्ने अनिवार्य परम्परा नै रहेको छ। हरिओम।